33 किलो सुन तस्करी र सनम शाक्यको हत्या प्रकरणमा नेपाल प्रहरीका पूर्वडीआईजी बहालवाला एसएसपीसहित 63 अभियुक्त विरुद्ध हिजो जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको छ। अभियुक्तहरू विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन, सुन चोरी पैठारी र निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यानको अभियोग लगाइएको छ।
सञ्चालन गरी सुन चोरी पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दा हो। यसमा जम्मा 63 जना प्रतिवादीहरू बनाइएको छ र त्यसमध्ये 29 जनालाई पक्राउ गरी आज अदालतमा हाजिर गराइयो।
मुख्य अभियुक्त गोरे भनिने चुडामणी उप्रेतीसहित 37 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दायर भएको छ। बाँकी सबै विरुद्ध संगठित अपराध, सुनको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान अन्तर्गत मुद्दा दर्ता गरिएको छ।
ज्यान सम्बन्धी र अपहरण सम्बन्धीदेखि बाहेक चाहिँ 18 जनालाई, यी 6 जनालाई पनि ज्यान सम्बन्धी र अपहरणदेखि बाहेकका कुरो, 2 जनालाई चाहिँ भाग्न उम्किनलाई मद्दत गरेको भन्ने कुरो।
मुद्दा दायर भएपछि पनि अनुसन्धान जारी रहने भएकाले पहिचान भएका तर ठेगाना नखुलेका अभियुक्तहरू विरुद्ध पछि मुद्दा दायर गरिने प्रहरीले जनाएको छ। अभियुक्तमध्ये 29 जना पक्राउ परेका छन् भने 34 जना फरार छन्। बिहिबारदेखि अभियुक्तहरूको बयान सुरु हुने अदालत प्रशासनले जनाएको छ। सुन तस्करीको सङ्गठित समूहले सन् 2015 जुलाई यता 39,99,559 ग्राम सुनको अवैध कारोबार गरेको उनीहरूको खाताबाट पुष्टि भएको भन्दै 153 पृष्ठको अभियोग पत्रमा 17 अर्ब 1 करोड 80 लाख 71 हजार 413 रुपियाँ 90 पैसा बिगो माग गरिएको छ।